नगरौँ कि यी सिद्धिया पत्रहरूको होइन, यिनको गफ नगरौँ। मैले त के भनेको छु भने नि, आज तपाईँले प्रश्न सोधिहाल्नुभयो होइन, यिनीहरू पहिला मुख कुला गर्नुपर्छ भन्थे होइन, आज भरे घर गएर तुलसीको पात लिएर गएर पानीमा तामा भाँडा राखेर गायत्री मन्त्रले फुकेर कुला गरेपछि एउटा मात्रै श्रीमतीसँग बोल्छु, डाकाहरूको नाम लिइहालेँ, बर्बाद भइसक्यो।
वाम मोर्चा गठबन्धन, वाम मोर्चा गठबन्धन भनेर चारवटा पूर्व प्रधानमन्त्रीहरू, वयोवृद्ध प्रधानमन्त्रीहरू केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, विशेष गरी त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि यो कोर टिममा हुनुहुन्छ। यो खुट्टा उचालिरहेछन्, कसरी लिनुभएको छ?
लिनै पर्दैन यिनीहरूलाई, आफै गइहाल्छन् नि, लिनुपर्ने मान्छे होइनन्। हिजोको भनेको त मदन भण्डारीको स्मृति दिवसको भारी बेइज्जत हो,
स्वर्गीय मदन भण्डारी के अपमान हो त्यसरी भन्न मिल्यो?
त्यो अपमान हो, पूर्ण रूपले अपमान बेइज्जत गराएको। कस्ता पात्रहरू कहाँनिर जम्मा भए त्यो यो काहीँ केही पनि होइन भने हिजो तपाईँलाई क्वेसन मात्रै आएको हो, यहाँभन्दा बढी उपलब्धि केही पनि छैन। मैले उत्तर दिने, तपाईँले क्वेसन सोध्ने भएको यति हो।
जस्तो अब 2050 साल होला, अब दास ढुङ्गा काण्ड लगभग अब 33 वर्षको हाराहारी पुग्दै गर्दा एउटा आफ्नै नेता महासचिव मदन भण्डारीको हत्यारा पत्ता नलाउने, विशेष गरी त आफ्नै धर्मपत्नी पनि देशको दुई दुई कार्यकाल राष्ट्रपति खाइसक्नुभयो, उहाँका सारथी सहकार्य गर्नेहरू झलनाथ, माधव नेपाल, त केपी ओली प्रधानमन्त्री पनि भइसके, पटक पटक पत्ता नलाउनेले अब देश बनाउँछन्।
उनीहरूले देश बनाउनका निम्ति भनेकै होइन नि, उनीहरूले देशै आफ्नो भन्ठान्छन्, देश भनेकै हामी नै हो भन्ठान्छन्। के देश बनाउनु? आफ्नो परिवार र आफ्नो छोरोलाई शुद्ध बनाउन सकेनन्, तस्कर बनाएर सिद्ध्याए। सन्तानलाई शुद्ध सन्तान बनाउन नसक्नेले देश बनाउँछ? यो हावा गफ हो। एक दिन जम्मा भए हिँडे, तिनीहरूको रमाइलो, प्रचण्डको छिटपिटी देखियो होइन, अनि लाजमर्द पात्र गरेर केही फरक पर्दैन।
अहिले गठबन्धन गरौँ, भरे गठबन्धन गरौँ, गरिहालौँ भन्छन्, अतालिए प्रचण्ड।
क्लब खोल्ने न हो त्यो, पार्टी होइन।
कस्तो क्लब सर यो?
त्यो बुढाहरू बसेर सल्लाह गर्ने हल्ला गर्ने क्लब। को कार्यकर्ता बाँकी रहन्छ तिनकै अनुहारमा? तिनकै अनुहार देखे उनीहरूले भोट छोड्दै होइन जनताले, सबैलाई थाहा छ नि। एमाले ओलीले नछोडेको कारणले गर्दा 15 लाख भोटरले छोडिदिए होइन भोट हाल्न। पतञ्जली र नागराज खनाललाई पोरै नपत्याएको होइन जनताले, पोरै नपत्याएको होइन 80 सालमै। अनि त्यस पछाडि शरणार्थी भनेर गएको शरणार्थी होइन नि ती प्रचण्ड हरा शरणार्थी। प्रचण्डले जो आफैले गर्दाखेरि ती जम्मै जोड्दाखेरि पनि 10 लाख भोट घटेको होइन अहिले।
होइन, प्रचण्ड किन अतालिए त?
ए पक्राउ पर्छु, जान्छु जेल, खाएको छ खाइछु कालो, जान्छु जेल, हुन्छ लाज मिलाउन हो, म माथि अन्याय हुने भयो, जति ढिला गरो कतिखेर आउने हो, सुदनिया सेनमानले बर्बाद पार्छन्, भएको यति हो।
अहिले गरौँ, एकैछिनमा गरौँ, भरे गरौँ भन्छन्। ए पक्राउ पर्ने डरले पो थर्काउँदा रहेछन् होइन?
त्योभन्दा अरू के को खटपटी त, नत्र उसलाई अहिले त्यो भन्थे नि, आगो गर्ने काम अहिले गरौँ,
अहिले गरौँ बालेन, अहिले गरौँ गठबन्धन, भरे गरौँ, बालेन सरलाई, बालेन सरकारलाई परेप झ्याप पारौँ, खेदिहालौँ भन्छन् त।
होइन होइन भोलि गर्ने आजै गरौँ, आज गर्ने भरे नै गरौँ भने त्यहाँ के खेद्नु, के लहेड्नु, खेदिसक्यो त, खेदिसक्यो त, के बाँकी छ र, खेदिनु बाँकी छ र?
प्रचण्डको हेर्नुहोस् त,
यी जम्मै एकै ठाउँ आयो भने नि भोटै बाँकी रहँदैन।
हुटी ठाउँले आकाश थाम्छ सर, हुटी ठाउँले आकाश थाम्छ र अहिले प्रचण्डको अभिव्यक्ति त त्यस्तै भयो नि होइन?
कसले
बालेन सरकारलाई खेदिहालौँ, गठबन्धन गरिहालौँ।
यो जम्मै जहाँ जेसुकै गरे पनि काहीँ केही नभए पछाडि अहिले एउटा पिउनले टेर्दैन। अफिसमा लौ न हो, म एउटा मान्छेलाई त्यहाँ चिया बनाएर ल्याइदियो भनौँ भने टेर्दैन। पर्चनिया हालत त्यो छ अहिले सरकारी कर्मचारीमा, सरकारी पहुँचमा। वडा कार्यालयमा लिएर गयो भने कार्यक्रम काम हुँदैन।
गणतन्त्रको पिताको त्यस्तो हालत हुन्छ र गणतन्त्रभित्र?
को
हिजो पनि then मेरो then हो, मैले त्याग गरेरै शान्ति प्रक्रियामा आएर यत्रो गणतन्त्र आएको, म नभए हुँदैन थियो भन्छन् प्रचण्ड।
का सुन्नु न, जब कान्छी आमा बोकेर हिँड्छ नि अर्कोले बाउले, त्यस पछाडि जेठीको छोराले छ नि त्यो बाउलाई हेर्दैन क्या, पिण्डमा पनि नुन हालिदिन्छ,
कहाँ पिण्डमा नुन हाल्छ, घिउ हाल्छ, चिनी हाल्छ नि सर, होइन र?
हाल्छ।
पिठो सिठो हाल्छ, चामल हाल्ला।
कान्छी आमा लिएर आएर अंशमा बर्बाद गरेको छ भने हालिदिन्छ नुन
ओहो,
छोरोले, जेठीको छोराले।
त्यस्तो खेलाडी हुन् प्रचण्ड।
को त्यो हालतमा पुग्यो।
प्रचण्ड अनि के भने त नि क्रमभङ्ग, अब क्रमभङ्ग भन्छन् नि त।
ए उसका शब्द छन् भने शब्दकोशमै सुन्नै लाज हुने। बरु सबैभन्दा राम्रो त अहिले जनताका अगाडि बिक्ने शब्दहरू भने त्यो समाजवाद, अनि क्रमभङ्ग, वैचारिकता, छलाङ, यस्ता शब्द सुन्यो भने गाले चरालाई मुक्याउँछ।
लेनिनवाद,
डाका फोटा चोर यी डाका यिनलाई जाग्नुपर्छ, यिनलाई खाना दिनु हुँदैन, यिनीहरूलाई कराप झ्याप पार्नुपर्छ।
खराब झ्याप पार्नुपर्छ,
यो शब्द बोल्यो भने आम जनताले वाह भन्छ।
ठुला माछा अझै खराब झ्याप
के को ठुलो माछा नि बुढो, के भयो गुइया माछो, के को ठुलो माछो त?
है, ठुलो माछा हो नि। ओली, देउबा, प्रचण्ड, झलनाथहरू, बाबुराम भट्टराईहरू ठुलो माछा होइन, होयल माछा भन्छन् नि जनताहरूले।
त्यो एकताका त्यो पौडीका के कसले भन्यो नि होइल माछा, यी होइल माछा सुदनका चेयरम्यानले देखि थर्कमान हुने होइल माछो
माछाकै अपमान हो त्यसो भए,
बर्बाद
एउटा जल प्राणीकै अपमान भयो त्यसो भए ठुला माछा भनेर।
अपमान। ए त्यति शब्द प्रयोग नगरौँ कि यी सिद्धिया पत्रहरूको होइन, यिनको गफ नगरौँ। मैले त के भनेको छु भने नि आज तपाईँले प्रश्न सोधिहाल्नुभयो होइन, यिनीहरू पहिला मुख कुला गर्नुपर्छ भन्थे होइन, आज भरे घर गएर तुलसीको पात लिएर गएर पानीमा तामा भाँडा राखेर गायत्री मन्त्रले फुकेर कुला गरेपछि एउटा मात्रै श्रीमतीसँग बोल्छु, डाकाहरूको नाम लिइहाल्ने बर्बाद भइसक्यो मेरो।
होइन, क्रमभङ्ग भनेर के ओलीलाई त्यो पद छोड भनेको हो कि के हो त यो?
अब क्रमभङ्ग जो अब जम्मै जाने जम्मै छोडिदिने, अब राष्ट्रिय राजनीतिबाट छोडिदिने भनेर सल्लाह गरेको थियो भनेदेखि पार्टी जोइनु सक्थ्यो होइन।
कि आफ्नै पार्टीमा अध्यक्ष छोड्छु भनेको हो कि प्रचण्डले?
हामी नभए देश डुब्छ भने पछाडि के डुब्नु नि देश? दही चिउरा खाने दिन हो, 2 वर्ष अगाडिको सम्झ, खाऊ दही चिउरा फेरि पनि केही हुन्छ कि, खाऊ दही चिउरा। अब एउटा कुरो चाहिँ कमी गरे है तिनीहरूले, त्यहाँ सबै कुराहरू गरेका थिए, ठिक ठिकै लाग्यो होइन, हेरेको त्यो त्यस्ता मान्छेहरू जम्मा हुने त्यहाँ के नपुग्या के नपुग्या जस्तो लागेन तपाईँलाई हिजो सभागृहमा?
तर सबै मिल्नु पर्यो रे। बाबुराम थिएनन्।
शेरबहादुर छुटो
ए अह अह
मानार्थ अध्यक्ष त उसैले बनाए भइगयो नि।
अह
Which corruption, करप्सनका नायकहरू बसेर यिनकै अनुहार देखेर जनताले भोट हाल्न छोडेको। तिनले हुन त गरे हुन्छ, केही फरक पर्दैन, सिद्धियो कि नेपालमा त कम्युनिस्ट झन्डा भन्ने कुरो सिद्धियो, अब औचित्य छैन त्यसको, समाप्त।
नफुटेको
क गयो।
भए 100 सिटभन्दा माथि आउँथ्यो।
अब कपुरी क सुन्नु न, अब कपुरी क होइन,
यहाँ सुन्नुहोस् न, बालेन जस्तो अधिनायकवाद जन्मिँदैन थियो रे। झलनाथले पनि भन्दै थिए हिजो त, बालेन अधिनायकवाद भयो, हामी नफुटेको भए 100, 150, 200 सिट आउँथ्यो, यो तानाशाही जन्मिँदैन थियो भन्छन्।
के के नलेज ल्याउँछु भनेर लिएर आइदिए गाउँमा। अब अहिले भुराले कपुरी क भनेर पढ्दैन, सुरु गर्दैन, ए फर एप्पलबाट जान्छ अब बच्चो।
A for apple, A apple,
Apple, A for apple भन्छ जनता। बोर्डिङ पनि बच्चाले बाबुआमालाई अङ्ग्रेजी आउँदैन, ए फर एप्पल होइन, ए फर आफल हुन्छ, यिनलाई आफल दिने हो।
आफल कसरी आफल हुने हो र?
आफल जनताले आफल गरे होइन, फाले होइन।
ओलीले भने त तपाईँको धक्का चाहिँ खाएको हो, हामी ढलेको हो, मरेको होइन, उड्छौँ, देखाइदिन्छौँ, करापझ्याप पारिदिन्छौँ यो सरकारलाई भन्छन्।
यसलाई भनिन्छ जिउँदो लास, मर्या होइन कि नमरेकोलाई भनिन्छ जिउँदो लास। मर्या चाहिँ छैन कि घिडीघिडो बाँकी रहन्छ नि सासमा, धनञ्जय वायु।
अह
अहिले यिनीहरूले पान गरे भने धनञ्जय वायु, अपान वायु खाएर बसेका थिए, यतिखेर धनञ्जय वायु।
तर मजबुत र सुदृढ सङ्गठन हो भन्छन् त ओली त एमाले।
कसको व्यापक हो नि, किन नहुनु नि? यो फेरि गठबन्धन गरौँ त एकै ठाउँ एमालेसँग भनेर
गर्ने भयो नि अब।
त्यो 10 लाख भोट कटो भने मारिदिनुहोस् क्या, त्यस्तै परे राष्ट्रिय पार्टी नहोला।
ए गठबन्धन गऱ्यो भने अझै कम हुन्छ यिनीहरू।
10 लाख भोट त धुन्दै लाग्यो जहाँ आयो ती घटिहाल्छ नि वर्षै पछि, चुनावै पछि।
अह
धुन्दैगाडी जहाँ गयो त्यहाँ 10 लाखका दरले भोट घट्छ होइन?
अह
कुन पार्टीको नाममा जाँदाखेरि घट्या होइन ल भन्नुहोस् मलाई। नेकपा माओवादीमा घट्या छैन कि माओवादी केन्द्रमा एकीकृत माओवादीबाट ल्याएको भोट माओवादी केन्द्रले ल्यायो, माओवादी केन्द्रले भोट लिएर आएको ठाउँमा त्यो के अरे त्यो कम्युनिस्ट नेकपा बने पछाडि आयो, नेकपा हुँदाखेरिको भोट हो त्यो अस्ति नेपाली काम के हो नेकपाबाट आयो भोट आएन। नेपाली कम्युनिस्ट हुँदाखेरि के भयो फेरि? 26वटा दल जोड्दाखेरि आफ्नै 5 लाख गायब, थप्या 7 लाख छैन भरिलाई। त्यस्ता यिनीहरूको कुरा नगरौँ कि यी कुराकानी मात्र होइन, यी सबै फेज आउट भइसक्यो होइन।
होइन सर, सुखी यहाँ सुन्नुहोस् न, तपाईँ इरिटेट नहुनुहोस् कि सुखी नेपाली समृद्ध नेपाल, यहाँ सुन्नु न, सुखी नेपाली समृद्ध नेपाल बनाउने एमालेको धारणा रे, त्यो पुरा नगरी नछोड्ने।
न यिनीहरू इतिहास सुन्नु सुन्नु न यिनीहरू इतिहास, न यिनीहरू धर्मग्रन्थ, न यिनीहरू पुराना कथा कहानी, के का लागि यिनलाई सम्झिनु पर्यो? यी एकचोटि यात्रा गर्दै जाँदाखेरि बाटा आएका बोट बिरुवा छेउछाउका बोट बिरुवा हुन्, त्यति हो ठाउँ। खोलो तर्दाखेरिका खोलो हुन्, सिद्धो, त्यो पानी भेटिँदैन फर्केर आउँदा।
राजा फाल्दा त गैर वामपन्थीहरूसँग मिल्यौँ, वाम मोर्चा गऱ्यौँ, काङ्ग्रेससँग मिल्यौँ, अन्यसँग मिल्यौँ।
थियो र फाले, थियो र फाले,
अब बालेन शाह फाल्न पनि त्यसै गरी मिल्ने ओलीको गर्जन त्यो छ हिजो।
मिल्नै परेन नि, मिल्नै परेन नि। जसको आडमा तिनले फालेका थिए तिनीहरूले बालेनलाई त्यहाँ लगिदिएर यिनलाई फालिदिए। के देखाएको छ हिजो राजा फाल्ने बेला जसको यिनीहरूले जनताको आडमा फाले होइन, जनताको आडमा फाले तिनै जनताले अहिले यिनलाई फालिदिए।
अब बालेन फाल्न मिल्ने भन्छन् नि त, पत्याउँछन् जनताहरूले।
कसले? जनताले के पत्याउनु, म जतिको मान्छेले पत्याउँदैन होइन। जनताले कहाँबाट हाल्नु? हिजोका तपाईँले यिनले बोल्या अभिव्यक्तिहरूका ए युट्युबरले शुद्ध बेकार गाली खाइन्छ भनेर हाल्दैन यार, झोले पत्रकार भन्छ भनेर क्यामेरा लिएर गइँदैन यार। त्यहाँ
ए हिजो गएनन् पत्रकारहरू।
कहाँ थियो त? कतिवटा देख्नुभयो तपाईँले? त्यति मात्रै हुन्थ्यो, त्यति मात्रै हुन्थ्यो।
रापतापमा त पुग्ने हो जो पनि।
अनि ए पशुपति दर्शन गर्न गएको मान्छेले तपाईँको मासतिर हुन्छ नि विरूपाक्षको लाई दर्शन गरेर भेटी चढाएर बस्या मैले देखाएको होइन। छ लाइन बसेर म पशुपतिमा मासतिर अगाडि सुरुमा गणेशलाई ढोदै गरे मान्छे भेटेको छैन मैले। पशुपति जाँदै गर्दाखेरि ती जम्मै पशुपति गएका मान्छेहरू गुजेश्वरीतर्फ लागेका देख्दिनँ म। अब भन्नुहोस् कहाँ
मर्ने बेलामा कमिलाको प्वाख पलाउँछ भन्थे, त्यस्तै भए हो। पक्राउ पर्ने डरले हामी यी तिनवटा चारवटा पूर्व प्रधानमन्त्रीहरू मिले नगए हुन्।
पक्राउ पर्ने डरले पनि हो होइन, अनि अस्तित्व नभएको, कहीँ जाँदा इज्जत नभएको, कतै जाँदाखेरि चारजना मान्छे नभएको, यो जम्मै देखिसके पछाडि त्यो विरक्त लागेको हो होइन। त्यो विरक्तमा अनिखेर के बोल्दा जनताले पत्याउँछ कि भने आफ्नो बोलिराखेका बानी एउटा बोलिराखौँ न भन्ने भएको हो होइन। यिनको भन्दा त धेरै राम्रो हाई लेभल छ नि त हो त्यो। एकजना पिएचडी बा छन् नि त, भनाइ पनि कति राम्रो। मैले यसो हिजो यसो हेरेको थिएँ, एकजनाले संवाद टिप्या रहेछ,
को बा रहेछन् फेरि?
पिएचडी बा भने एउटा बाहिरपट्टि वा जम्मै त्यो के अरे त्यो प्लास्टिक बटुल्ने केटाहरूले जस्तो झोला बोकेर काना हालेर दारी सारी नकाट्या फोहोर लुगा लाएर निक्लेर हिँडेको थिएँ होइन। पुरानो पिएचडी गएको भने पिएचडी भने होइन हो ती भन्दै थिए।
ए गुल्मीतिरका।
अनि तिनले उ गरे, कता छन् कोही थाहा छैन, यो लिनुहुन्छ के तपाईँ कता खाना खानुभयो भने छैन, मैले 2 दिन भयो खाना खाएको छैन भने, पैसा दिन्छु खानुहोस् न त भने, पैसा दिने त दिए दिनुहोस् न त, दिए खान्छु भनेर भन्यो।
त्यो आश्रममा छन् अहिले।
त्यसो भने पछाडि उसले एउटा 5को नोट एउटा 100को नोट देखायो, कति लिनुहुन्छ त कति भने, म केही पनि भन्दिनँ हजुर जति दिनुहुन्छ दिनुहोस्। आहा कति राम्रो त्यो मान्छे बोलाएर हिँडेका छन्, तर कति शब्द कति राम्रो। अनि त्यस पछाडि गएर 5को नोट कुन चाहिँ लिने भने तपाईँ जुन दिनुहुन्छ त्यही लिन्छु, म यही दिनुहोस् चाहिँ भन्दिनँ है रे। अनि त्यसो भने पछाडि ल दुईवटा मध्ये तपाईँ छानेरै लिनुहोस् न त भने पछाडि म छानेरै लिने हो भनेदेखि कुन लिनुहुन्छ त छानेर लिँदा भन्दा 100को नोट लिन्छु, किनभने ठुलाको मान गर्नुपर्छ, ठुलोलाई मानलाई अपमान गर्नु हुँदैन, मान गर्नुपर्नेलाई मान गरिदिनुपर्छ, त्यसकारण म ठुलो समाइदिन्छु। ए ठुलो नोटै समाउँदाखेरि पनि यति राम्रो अर्ती उपदेशसहित समातेका छन् बौलाएर बस्या पिएचडी बाले, त्योभन्दा पनि यी त कहाँ कहाँ कति तल कति तल कति तल कति तल।
तर बालेनले फेरि सुकुम्बासीको बिजोग गर्यो रे, कर्मचारी ट्रेड युनियन खारेज गरेको उत्तिकै विरोध गरेका छन् ओलीले। यो आइएलओ भनेको त राष्ट्रसङ्घ बन्नु भन्दाखेरि पहिलाको कुरा हो भन्नसम्म भ्याइसके। अझ नेपालको भूमि मिचेको कुरा गर्नु लजास्पद हो। कहाँ खण्डन भयो? बालेनका मन्त्रीहरूले किन टालटोल गरेका हो?
त्यो लिम्पियाधुरा लिपुले कालापानी हाम्रो हो भन्नु त सामान्य कुरा हो भन्छन्, फेरि के हो यसको वास्तविकता?
तपाईँको गफमा त गफ गर्नै पर्यो नि, तपाईँले क्वेसन सोधे पछाडि मैले उत्तर दिनु परेन, अब बोल्न बोलाए पछाडि बोल्नु परेन, जे जाने त्यही बोल्यो, यति हो। त्यो माने राख्ने शब्द होइन नि, ती अर्थहीन शब्दहरू हुन् ती।
सुकुम्बासीको बिजोग बनायो कर्मचारी ट्रेड युनियनको यो आइएलओको कुरा उठ्यो यहाँ,
बिजोग कसको हुन्छ त? ए बाबा बिजोग ए तनाव पैसा नहुनेलाई हुन्छ, बिजोग सुकुम्बासीलाई हुन्छ।
अन्तर्राष्ट्रिय नियम उल्लङ्घन भयो अरे नि त आइएलओको कुरा।
त्यो उनका पाला के गरेर बसिया थियो अरे? तिनले भन्न सक्दैन कि हामीले भन्ने कुराहरू, त्यो उनीहरूले भन्ने कुरा होइन, त्यो हामीले भन्ने कुरा हो। तिनीहरूले 35 वर्ष नगरेका काम, तिनीहरूले 35 वर्षसम्म नगरेको काम अहिलेकाले गरिदिनु पर्ने आजको आजै।
पर्यो नि अब बालेन सरकारले यत्रो दुई तिहाई ल्याएको छ, दुई तिहाई नजिक छ।
हेर्नुहोस्, बालेन सरकारले दुई तिहाई नजिक छ, काम गर्नुपर्ने छ, काम गर्दैछ, गरेर दिन्छ। अलिकता हाम्रो घोर आपत्ति छ, मेरो अझ पर्सनली आपत्ति छ बालेन सरकारलाई। खबरदार सुकुम्बासीलाई होइन, बास बस्नलाई चारन जग्गा वा खेती गर्नलाई 1 बिघा जग्गा मात्रै भए पनि खबरदार देउला भन्छु मैले।
ए भाँड्न खोज्नु भयो तपाईँले?
हुँदैन। के भन्नु नि, बनाउन खोजे हो मैले, त्यो दिए पछाडि सिद्धिन्छ।
अनि
अहिले 3 बिघा जग्गा भएको मान्छे पनि खेती गरेर कमाइ नभएर त्यही जग्गा 3 वर्ष सिद्धिएर सुकुम्बासी, 5 वर्ष सुकुम्बासी भइसक्यो। त्यसकारण उनीहरूको बचत संरक्षण हुने गरी र आय आर्जन हुने गरी एकै ठाउँमा बस्ती एकीकृत गराएर हो विभिन्न सहरहरूलाई भएका अहिलेका विद्यमान ठुलाई सहरहरूलाई विस्तारीकरण गरेर वा नयाँ सहरको स्थापीकरण गरेर त्यो घरमा 8 कोठे घर बनाएर तल 4 कोठा माथि 4 कोठा आँगना 2टा रुख र गार्डन सहित हुने गरी टेढाको घर बनाएर नेपाली जनता छोरालाई 1 करोड रुपियाँ पैसामा घर पाइस्, तैँले 30 वर्ष लाएर तिर्नु ब्याज पर्दैन भनेर दिने।
होल्डिङ सेन्टरमा त बिचल्ली बनाएर नि त सुकुम्बासीको होइन बालेन सरकारले।
बिचली नै हुन्छ नि त्यो।
होल्डिङ सेन्टर तुरुन्त छोड भन्यो अरे, सडकमा उत्रेका छन् विभिन्न पार्टीका नेताहरू पो विशेष उत्रिरहेका छन्।
त्यो त
सुकुम्बासी चाहिँ होइन, तर सुकुम्बासी मोर्चाको अध्यक्ष हुँ, यो पार्टीबाट मलाई पठाएको, यो पार्टीको सदस्य हुँ, त्यो सुकुम्बासी मोर्चा हेर्ने हुँ भन्छन् नि। बालेन शाहले आर्यघाटले के भन्छ, बालेन शाहलाई ले भन्छ भन्न थालिसक्यो सडक।
ए त्यस्ता गफ हामी नसुनौँ, तिनीहरूको बारेमा हामी टिका टिप्पणी पनि नगरौँ, हामीलाई गर्नु जरुरी पनि छैन। हेर्नुहोस् है, त्यसकारण यी काम नलाग्ने पत्रु हुन्, यी पत्रुले बोल्या पत्याउनु नि पर्दैन होइन। वास्तवमा सुकुम्बासीले दुःख पाएको बालेनले डोजर चलाएर होइन, होइन बालेनले डोजर चलाएर होइन। जस्तो कि हामीले पसलेले अहिले पेट्रोल पम्पवालाले हामीलाई 270 रुपियाँ पैसा तेलको पैसा ले भनेर मागेको छ नि लिटरको, त्यो पेट्रोल पम्पको पम्पवालाले मागेको होइन, पैसा चाहिँ हामीले त्यहाँ तिर्यौँ, यही पम्पवालाले खायो हाम्रो 200 हजारको तेलको त 1000 रुपियाँ पैसा यसले कमायो भनेर भने जस्तै कुरो हो होइन, कुरो हो। उनीहरूले तेल लिएर गएर बेचेर खाएको नाफा मात्रै खान पाउने हो। सुकुम्बासीको बिजोग बनाएको भनेको तेलको भाउ ऊ वा अमेरिकाले इराकमा हानेर भारतले रेट बढाइदिएर नेपालले त्यसमा सरकार चलाउने खर्च नभए पछाडि थप शुद्ध नाफा निकालेर कर घटाएर भाउ बढाएर होइन सरकार चलाउनु थाले हो। अनि यो सरकारले खाइदिए पैसा हो, पेट्रोल पम्पवालाले बढाएको होइन। त्यस्तै बालेनले डोजर लाउनु त लाएको देखिया बालेनका पाला बालेन आएर लाउनु पर्ने बाध्य बनाएको शेरचन्द ओलीले
होइन, जस्तो अब कोही सुकुम्बासी होल्डिङ सेन्टरमा, कोही आन्दोलनमा, कोही सुकुम्बासीहरू चाहिँ प्रहरीको हिरासतमा छन् नि होइन। विष्णु पौडेल, के छ खबर पछिल्लो समय?
हो।
पूर्व अर्थमन्त्री, पाँच पाँचपल्टको मन्त्री।
आफ्नै बास भएका सुकुम्बासीहरूलाई अझै सरकारले घाँसबासको व्यवस्था गर्दैछ। जसको घाँसबासै नभएर खोला छेउमा बसेका थिए तिनीहरू होल्डिङ सेन्टरबाट पनि निक्लिँदैछन्। यो चाहिँ सही क्वेसन हो तपाईँको। जुन सुकुम्बासीले आफूले कमाएर आफ्नै घर बनाएको छ त्यसलाई घाँस र बासको व्यवस्था सरकारले गरेको छ। विष्णु पौडेल आफ्नै घर छ, आफ्नै खानकी छ, सरकारी खानकी लिएर गएर सरकारका घर राखिदिएको छ होइन। त्यसलाई जो खान नपाएर खोला छेउमा बसेको थियो त्यहाँबाट उठाएर लगिदिए, होल्डिङ सेन्टरबाट निस्केर जा भनिरहेको छ। हालत त्यही हो।
होइन, कति लामो लिङ्क के, अब लहरो तान्दा पहरो थर्किने भने जस्तो होइन। अब दीपक भट्ट पक्रिँदाखेरि विष्णु पौडेल कर्याप ज्याप। अब 52 सालका सुकुम्बासीको अरबौँ सम्पत्ति कहाँबाट आउँदो रहेछ यस्तो? यो
तपाईँलाई मैले तिर्दिया करबाट।
ए हाम्रै पैसो हो,
अहिले कसको त? अनि यो युट्युबले 25% ट्याक्स काटेर यहाँ पठाइदिए पैसामा 6% काटेर अनि तपाईँको खातामा बाँकी रहेको थाहा छैन?
त्यो त प्रिपेड हो, आउने साथ गइसक्यो।
गइसक्यो हो, त्यही पैसा त हो नि।
अँ
त्यसमाथि सेयर बजार नाफा हुन्छ अरे भनेर कुदेर हालेकै होला होइन। जहिले पनि विष्णु पौडेल आए पछाडि साँडे गोरु कुद्ने, साँडे उसको जनता गोरु भइहाले।
ओलीको दाहिने हात भाँचियो होइन एक किसिमले, विष्णु पौडेल पक्राउ पर्दा।
कुन के को दाहिने हात हुनु, देब्रो खुट्टो ओलीलाई नै हट भन्दै हिँडे होइन भने।
हो, पछिल्लो समय त मोर्चाबन्दी गरे नि विष्णु पौडेल, शङ्कर पोखरेलहरू मिलेर।
अहिलेलाई जो परे पनि आहा भन्ने हो नि तिनीहरूले। पालो कहिले यो अहिलेको अवस्था थाहा छ तपाईँलाई? अहिले ओलीका तपाईँ इन्टरभ्यू लिन जानुभयो भने पहिला राधिकाले ढोका ढकढक गरे पछाडि हेर्न आउँछिन्। चिनेको कन्फर्म अप्ठ्यारो नपर्ने हो भने अन्तर्वार्ता दिए, होइन भने अन्तर्वार्तालाई नि टाइम छैन, भित्र पस्नु पाइँदैन होइन। प्रचण्डका घर, झलनाथका घर, यो पतञ्जलीका घर होइन, कसैले ढोका नकनक गर्यो भने पहिला छोरा छोरी बुहारी होइन श्रीमती नातिले झ्यालबाट हेर्छन्, को आयो त्यो सुदनिया मान्छे कि अरू कोही भनेर सोध्छन्,
सुदनले प्रहरी पठायो कि भनेर हेर्नु पर्यो होइन।
हेर्छन्। अनि हेरे पछाडि सुदनिया होइन होइन भनेपछि
सिसी क्यामेरा हेर्नु पर्यो अनि बार्तली बाघ उभिएको ठाउँमा जानु पर्यो होइन।
अब तपाईँले त्यो बर्दीवाला निलो निलो सर्ट लाएर चाहिँ गइदिनु भयो भने नि अनि त्यही हो, ऊ नेवारले भने जस्तो हुन्छ।
होइन, अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्छ जस्तो पो नि।
अनि सुन्नु भएन, झलनाथ गारा जानुभयो भने नि अनि यसो हात नभएकी महिलाले यसो हेर्छिन् होइन, अनि भन्छन् मनु मखु पुलिस ख भन्छन्। अनि मान्छे होइन पुलिस हो भन्ने पनि बेला आउँदैन।
ओहो, यो अझै सुमार्गीको पासपोर्ट रोक्का गर्दा किन प्रचण्ड अतालिए फेरि?
पैसो
कनेक्सन छ।
कनेक्सन। यसपालि यतिखेर धेरै मान्छेहरू छन् नि, रातभरि यो सुदन गुरुङले ढिला गर भनेर रन्थनिएर बस्ने मान्छेहरू छन्, बोल्न नमिल्ने भन्न नमिल्ने भइदिए हुन्थ्यो भनेर प्रार्थना गर्ने, लड्डु चढाउनेहरूको राख्ती छ अहिले देशमा।
ओहो,
शेरबहादुरको पैसा चलाउने मान्छेहरू शेरबहादुर नफर्केर आइदिए कति आनन्द हुन्थ्यो। प्रचण्डका पैसा चलाउनेहरू यसलाई लिएर गएर जेल जाँदैदेखि मलाई के आनन्द हुन्थ्यो। ओली धन्केदेखि कमोडियाको पैसा मेरो हुन्थ्यो भनेर अर्कोले जिउर चपाएर बसिरहेको छ।
कस्तो सेटिङ?
हेर्नुहोस् है, जसले अहिले यिनीहरूका पैसाले पैसा कमाएको छ त्यसले चाहिँ दिनौँ प्रार्थना गर्छ, यी जाकिहालुन् यी मरिहालुन्।
ए बिहान बिहानै त्यो भगवान्लाई पुज्दाखेरि जसलाई पैसा लगानी गरेका छन् जसको नाममा तिनीहरूले ओली प्रचण्डहरूलाई सराप्छन्, देउबाहरूलाई,
जसका यिनीहरूले पैसा थन्काएका छन् तिनीहरूले चाहिँ अब भाले चढाउने कुखुरो चढाउने यिनीहरूलाई चाँडो गर्दै हुन्थ्यो भनेर त्यो 24 घन्टे आन्दोलनले यी भाग्दाखेरि गदगद हुने तिनै हुन्, खुसी को हुनु नि?
देवी देवता मठ मन्दिर भाग्ने।
यहाँ त पाङ्ना पुच्छरका अहिले आज 15 गते होइन दैचुरे हो, यो 15 गतेलाई महान चाड भन्ने दैचुरेहरू मात्रै हो, खानु नपिनुसँग हाई हाई गरेर मण्डला आएर उफ्रिने। वास्तवमा खुसी हुने र प्रगति हुने त अर्कै छ त।
आर्यघाटले के भन्छ, बालेन शाहलाई ले भन्छ भन्छन् नि फेरि।
त पहिल्यै जानेको थिएँ, त्यस्ता नारा नगराउनु न त, छोडिदिनुहोस् त्यस्ता, हामी केटाकेटीको गफ नगरौँ के, छोडिदिनुहोस्।
हेर्नुहोस् त प्रधानमन्त्रीलाई।
के को प्रधानमन्त्रीका कुरा नगर्नु मेरो खेतालो हो।
ए
तपाईँले मरलाई प्रधानमन्त्री नभन्नुहोस् क्या, राष्ट्रपतिलाई खेतालो भन्ने मान्छेलाई प्रधानमन्त्रीलाई पदको कुरै नगर्नुहोस् क्या।
खेताला हुन् प्रधानमन्त्री पनि, जनताको खेताला।
सबै जनताका खेताला हुने सबै तपाईँको जनप्रतिनिधि भन्ने शब्द नै खेतालो हो। म भ्याउँदैन त गर्दैन भाइ भने हो, काम गर्ने मान्छे।
माननीय माननीय भन्छ नि।
तपाईँले बालेन शाहले, तपाईँ एउटा सुन्नुहोस्, यी पुराना नेताहरूभन्दा त धेरै माथिको हाम्रो बालेनलाई किन भन्नुपर्छ भने नि, बालेनले तपाईँसँग भोट माग्दाखेरि के भनेको छ थाहा छ? अर्थ गएन, हामीलाई काम दिनुहोस्, हामी काम गर्छौँ।
त्यो त सुदूर दूर नै भन्ने ठाउँमा नि बोले हुन् नि।
हो कि भन्नु होइन, उनले पटक पटक भन्नु, रासोपालाई भोटमा चाहिए होइन, काम चाहिएको हो।
हो,
के काम? देश बनाउने। सकियो त, तपाईँहरूको प्रतिनिधि भोट ल्याउनुहोस्, हामी देश बनाउँछौँ। जनताका सेवक हुन्, उनीहरू तपाईँको घमण्ड ऊ अहिले यो छ नि खेतालो भनौँ भने रनक्क रिस्क, मलाई पक्रिनलाई मान्छे पुलिस पठाइदियो। मैले त्यो रिगल ढकाललाई त्यो हाम्रो खेतालोले के अरे यो भनेर भन्दाखेरि तपाईँहरूले जिताएको होइन भनेर सोधे प्रश्नमा खेतालो बोलाएको, ड्याङ उठाउन बोलाएको, भुतुली खेलो कुखुराले खेले जिगारेर भनेको, अनि त्यस पछाडि पो गाली गर्नु परेको भनेको। भोलिपल्ट राष्ट्रपति जस्तो चिजलाई गरिमालाई बदनामीले गरेका छन्। बरु बालेनको सबैभन्दा ठुलो नाम, मलाई काम गर्नु दिनुहोस्, जनताको सेवा गर्नु दिनुहोस्। रविले अस्ति बोल्दै थियो हामी जनताको सेवक हौँ, मान्ने होइन, माननीय लेख्न पाइँदैन भनिदियो उसले। सक्यो, एक वचन, एक वचन, के को माननीय ले भनेर भिख मागेर ओइ मलाई लेन भनेर माग्ने, अब माग्ने मुले ठुलो
हाथु हामी त माननीय हो, कानुन बनाउने हो भन्छ नि त अर्क,
भन, अब कानुन बनाउने, एकदम कानुन बनाउने देख्नु भएन?
सबैले मान्ने माननीय हौँ हामी भन्छ नि त अर्क।
सुन्नु न सुन्नु, तपाईँले कानुन बनाउने मान्ने देख्नु भएन? त्यो मैले भनेको छु, ओली देउबाको योगदान, ओली देउबाको योगदान माइतीघर मण्डला छन्जेल सान, अहिले प्रतिनिधि सभामा परिसान।
परिसान।
हिजोको कर्मचारी महोदय, अस्तिको के अरे त खगेन्द्र कर्ण, अनि आशिका विधान बनाउने मान्छे, पार्टीको अधिवेशनमा निर्वाचन आयोगै कस्तो खत्तम रहेछ, कतिवटा अधिवेशन गराइसक्यो, हाम्रो त लतालिङ्गै पारिदियो।
सुनार, केपी खनाल, चितवनबाट।
विधान के, जिम्मेवारी कसको भन्ने यति थाहा नपाएका परिसानहरू ती सदनका परिसानहरू छन्, यस्ता गएछन् ती त्यहाँ कसरी पुगे? यिनै शेरचन्द ओलीले गरे योगदान होइन त्यहाँ पुऱ्याउनेको? बरु त हाल्या बालेलाई जिते पो यिनले त, गर्नु के अब, आयो त आयो, ड्याब ड्याब चम्बो।
होइन, जस्तो गृहमन्त्री सुदन गुरुङको एक्सन हो कि यो स्टन हो? बिना सुरक्षाकर्मी बाह्र प्रसाका प्रहरीलाई पनि थाहा नपाई त्यो बोर्डरमा छड्के हान्न पुगे, जहाँ लागु औषधहरू तस्कर हुन्थ्यो त्यहाँ स्थानीयसँग भेटे, के हो यो चर्तीकला?
त्यो जे जाने त्यही गरे, त्यो जे सुन्नु सुन्नु, जे जाने त्यही गरे, सुन न, जे जाने त्यही गरे। अहिले पनि बेलुका एउटा फिल्म नहेरिकन निद्रा नलाग्ने मान्छेलाई यस्तै हुन्छ। साउथ इन्डियन फिल्म हेरे, फिल्ममा जे गरेको छ त्यही गरे।
ए
के भेजो छैन, भेजो छैन, सुन्नु न, भेजो छैन।
नायक फिल्म हेरे कि क्या हो? अनिल कपुर बन्न खोजेका हुन् सुदन गुरुङ?
अब के गर्ने त, सिक्ने त भन्दाखेरि अब पढाएको पाठ भनौँ भने बुझिँदैन, पहिल्यै नबुझिया हुँदै हो होइन। अब गर्ने के त भने फिल्म हेरे पछाडि ट्याक्कै त्यही गर्ने भने हो।
तर चर्चा छ नि पोखरेल सर, जनताले मन पराए, यतिको हिम्मतिलो आँटिलो।
अनि गरेको त त्यो जनतालाई त के लाग्छ भने, ए बाबा तपाईँको जनता त कस्तो भन्ने कुरो तपाईँलाई थाहा छैन भने। राय समालको फिल्म हेर्न गएको, राय समालले राजेन्द्र खड्कीलाई यसरी मुक्काएर रक्तामे बनाएर ढालिदिएर मारिदियो नि, वा भनेर ताली पड्काए। जबकि रियल लाइफमा राजेन्द्र खड्कीले एक दनक दियो भने राय समाल 3 महिनासम्म ज्वरो आएर निको हुँदैन, उठ्दैनन्।
होइन, ऊ त खेलाडी हो नि, राजेन्द्र खड्की त खेलाडी हो नि।
नेपाली जनतालाई के लाग्छ, भिलेनको रूपमा देखियो, हाना दिए पछाडि खुसी भइदिन्छ। नेपाली जनता त्यही हो नि, त्यो फिल्म हेर्दाखेरि खुसी हुने होइन हिरोले। यहाँबाट खुकुरी उदाइसक्यो, त्यस पछाडि ऊ उहाँ बस पार्कबाट बसबाट ओर्लेर दौड्या मान्छे खुकुरी त्यो घाँटीमा पुग्दाखेरि हात थाप्न आइपुग्छ फिल्ममा, वाह क्या संजोग आयो भन्ने जनता त्यही हो नि।
यहाँ
आइपुग्छ बस पार्कबाट त्यहाँ हात थाप्नलाई, खुकुरी त प्रहार गरिसकेको ठाउँमा
भिरकुटी मण्डपबाट उफ्रेको चोबारमा पुग्यो फाइट हान्नु।
चोबार पुगे। बर्रा हाँगा यत्रो सानो बच्चो, बरको लहराहरू झर्छ नि, तपाईँलाई थाहा छ कि छैन चौतारा होइन? त्यो 5 वर्षको बच्चो बर्रा लहरा च्याप्पो समातेर पिङ खेल्न थाल्छ, पिङ खेलेर यताबाट उता पुगेर फर्केर आउँदाखेरि ठ्याक्क निखिल उप्रेती हुन्छ।
खेल्छ बच्चा, कट्टु नलाई कुदे बच्चा होइन। तर यो त रियल घटना,
त्यो पत्याउने ठाउँमा छोडिदिनु नि, यस्ता नौटङ्कीलाई नल्याउ
तर रियल घटना हो नि त, रियल व्यक्ति नै गयो नि त, यो फ्रिक्सन पनि होइन, ड्रामा पनि होइन।
होइन।
सुदन गुरुङ त गृहमन्त्री हुन्, सुटुक्क गयो नि त।
त्यो होइन, त्यो होइन, यस्तो गर्नु हुँदैन क्या। त्यो तपाईँ हामीले के गर्नु, यसलाई हामीले प्रायोरिटी दियौँ भने नि यस्तै काम गर्छन्। सुदन गुरुङले मैले किन गाली गरेँ भने त्यो चिज तपाईँको छड्के गर्न नहुने, स्थलगत निरीक्षण गर्न नहुने होइन, अनि कुरो होइन, त्यो गरेको समाचार तपाईँले सुन्न पाउनु हुँदैन थियो। सुदन गुरुङले गएर त्यो छड्के त्यो समाचार तपाईँ हामीले कसैले थाहा नै पाउनु हुँदैन थियो, त्यही भएको प्रहरीले पनि थाहा पाउनु हुँदैन थियो, यसरी भाइरल हुने होइन।
ए फ्ल्यास हुनुहुन्न थियो।
त्यो हो भने सुदन गुरुङको ब्रेन हो, आफूले स्थलगत निरीक्षण गरेर आफूले त्यसको कन्ट्रोल गर्न थालेको। त्यसलाई हामीले कर्मचारी सुरागी किन भनेर तलब खुवाएको?
सुरागीलाई पोस्ट दिइँदैन, फुली दिइँदैन, सिभिल ड्रेसमा हिँडाइन्छ, भिडभाडमा गएको हुन्छ, तारो पानी खाने ठाउँ बसिया हुन्छ, तास खेल्ने ठाउँ गयो तास खेल्ने ठाउँमै पुगेको हुन्छ। सूचनाको लागि छोडिन्छ त्यस्ता मान्छेहरू। त्यो हो, त्यो तिनीहरूले कहिले पनि आफ्नो पदको खोल्दैनन्। गृहमन्त्रीले के गर्ने भने चुहावट के कारणले भएको छ, कसरी नियन्त्रण हुन्छ, त्यो उपाय खोजिदिए पछाडि उपाय लगाइदिने बित्तिकै सधैँ गृहमन्त्री गइरहनु पर्दैन। गृहमन्त्रीले चलाउने होइन देश, गृहमन्त्रीले नीति नियम बनाएर नीतिगत रूपमा निर्णयहरू गराइदिने, त्यो भन्सारबाट हुने चुहावट रोकिदिने हो। सजिलो छ त, एउटै उपाय छ त। मैले 50 चोटि भनिदिएको छु त, नेपाली जनता छोरालाई कुनै पनि सामान खरिद गरे पछाडिको बिल सिङ्गल एकाउन्ट बनाऊ, पेड गर, पसलमै जाँदाखेरि सिधै पैसा जान्छ। त्यो पैसाबाट जनतालाई सहभागी गराइदेऊ, शिक्षामा, स्वास्थ्यमा र बुढेसकालको पेन्सनमा लिएर गएर त्यो बिलको पैसाबाट सर्लक्क हालिदेऊ, 5-6% पैसा कारोबारको एमाउन्टको होइन, 2-2% दर हालिदेऊ त जनताले ढ्याक ढ्याक हालिदिन्छ पैसा, त्यहीँबाट सर्लक्क निक्लेर आउँछ। अनि माल खरिद अनुसार बिल खरिद हुनु पऱ्यो, बिक्री हुनु पऱ्यो, बिक्रीमा अधिक नाफा हुनु भएन, राज्यले त्यति म्यानेज गरिदिने बित्तिकै त्यो त्यहाँबाट तस्करी गरेर छिरेर लिएर आएको सामान बेच्नलाई, बेच्ने बेला पैसा लिँदाखेरिलाई बिल दिन पर्ने, खरिद भएन भनेदेखि आफै मर्ने भए पछाडि कसले चोर्न जान्छ पारी?
होइन बद्रा सर, अब हजुर त एउटा सवारी चालक पनि हो होइन, अब त लाखौँको बिटो लिएर हिँड्नुहुन्छ होला होइन सडकमा हिँड्न? सरकारले त 10,000, 15,000, 20,000, 1 लाखसम्म फाइन उठाउने कुरा छ, ट्राफिक जरिमाना।
ए त फिर्ता लिन्छ छोडिदिनुहोस्, फिर्ता लिन्छ छोडिदिनुहोस्। यो नियम लागू गऱ्यो भनेदेखि हामी 84 सालमा फेरि चुनावको माग गरौँला, यो सरकारलाई टिक्न दिँदैनौँ, ढुक्क हुनुहोस्।
ए सम्भव छैन।
सरकारै टिक्दैन, छोडिदिनु न। त्यति भए पछाडि कति चाहियो हामीलाई? जब 35-40 लाखजना हो म ड्राइभिङ गर्ने, 40 लाख छोडिदिए पछाडि 52 लाख भोट होइन यसको। ए त्यसमाथि सुकुमासी थप्नुहोस् अर्को,
ए भनेपछि यो चालकलाई फाइन जसरी बढाइयो भने सरकार, बालेन सरकार उत्तानी लाउँछ।
अनि के बाँकी रहन्छ? 5 लाख आउँदैन। यस्ता नचाहिँदा काम गर्न थाल्यो भनेदेखि हामी तपाईँका आज दही चिउरा खाने हो हामी, डेरीबाट किने दही र मिलमा कुटेको चिउरा खाने हो हामी। हामी कुनै नेताका दही र चिउरा खाने मान्छे होइनौँ। हामी गलतलाई गलत भन्नलाई हामीलाई चित्त नबुझेको कुरो फेरि अरूलाई सही लाग्न सक्छ।
तर यहाँ सही हो यो, किन गल्ती गरेर चलाउनु, किन नियम नमान्नु भन्छन् नि धेरैले,
हामीलाई सही लागेको कुरो सही हो भनेर सपोर्ट गरिन्छ, गलत भन्ने कुरालाई गलत भनिन्छ।
तर समर्थन गरेका छन् बद्रा सर, किन गलत गरेर चलाउनु?
कसले? ए बाबा, तपाईँलाई मैले 50 चोटि भनिसकेँ। या सुन्नुहोस्, श्रीमती कान्छी श्रीमती लिएर आएछ एउटाले, बिहे गरेर के नयाँ घरमा भित्री आएछ। कान्छी श्रीमती त भर्खर कि नयाँ नि त, तरुनी नि त। अनि जेठी श्रीमती लिएर खेतबारीमा हिँड्दो रहेछ। कान्छी चाहिँ मिठो मिठो खाओस्, पकाएर खाओस्, भोक नलाओस्, त्यसलाई गाह्रो नहोस्, जिउ पसिना ससिना नआउनु भनेर भान्सामा राख्दो रहेछ। सधैँ कान्छी भान्सामा, जेठीसँगै बुढोसँग काम गर्न खेतबारीमा। त्यो गरे पछाडि बुढीलाई जहिले नै रिस उठिराख्या। तर लौलीलाई के भन्नु, दिनौँसँगै हिँडेको छ लौनी गाउँले देख्दा, राति कान्छीसँग। अब कान्छीलाई बिहान बेलुका भात पकाउने जिम्मा। एक दिन के भएछ भने भात पकाइसके पछाडि कान्छीको हात छेकिएछ, अर्थात् भात पस्किनु भएन कान्छीले।
ए
अनि दिदी भात पस्किदिनु है, मैले पकाइसकेको छु, पकाइसके पछाडि मेरो हात छेकियो, खाना पाकेको छ, पस्केर दिनु है उहाँलाई नै भनेपछि। अब बुढोलाई खाना पस्किनु परेन, हात छेक्यो भनेपछि। अनि जेठी भात पस्किन गएछ, हेर्नुहोस्, भात पस्किने बित्तिकै बुढाले जेठीले भात पस्क्यो नि, पस्केर हाल्ने बित्तिकै उसलाई जेठी मन नपर्या, यो राँडलाई तँलाई भान्सा त्यसै नराख्या हो, एक दिन भात पकाउनु लाग्यो अहिले किलो बनाइसकेको भनेछ, कति किलो पकायो कि भात भनेर भनिहालेछ।
ए
जेठीलाई पनि रिस उठ्यो, पकाएको त उसले होइन, त्यही तरकारी पस्किन लगाएर डाँडोले, यही डाँडोले टाउको फुट्ने गरी हिर्काउँछ। अनिखेर अहिले जे पाए त्यही बोल्छौ बुढा, तिम्रै कान्छीले पकाएको होइन यो भात, हात छेक्यो अरे अनि पस्किया मैले भनिछ उसले। त्यसो भने त अब भयो, अब उसले चुप्पो लाग्नु पर्यो। चुप्पो लाएर मुछेछ भात, मुखा हाले पछाडि के भन्थ्यो अरे थाहा छ? गिलो भयो नि कति मिठो भन्थ्यो अरे क्या, भात गिलो गिलो भयो नि कति मिठो भन्यो अरे क्या।
ए ए ए
कान्छीको माया लाए जस्तै हो, आफूले भोट हाले मान्छेले जे नि हुन्छ भनेर आ गरेर हो राम्रो भनेर भने हुन्।
परेपछि थाहा हुन्छ।
परेको दिन थाहा भइहाल्छ नि, झन् भ्रष्टाचार आउँदैन। सुशासनको ल्याइ लिएर आएको 50,000 तिर्नुभन्दा 10,000 ट्राफिकलाई दिए भएन। अनि बालेन र गोल्डन वागले अनि सुदन गुरुङ बस्छन् रे सडकमा पैसा उठाएर, ट्राफिकले 10,000 बलीमा हाल्दैन। अनि एकैचोटि 10,000 तिर्नु परे पछाडि त्यो गाडी चलाउने मान्छेले यो पार्टी छोड हेर्छ?
हानाहानै हुन्छ होला नि सामान्य उसमै पक्राउ पर्दा त। ए फाइनमा होइन, अब त सवारी चालकले कसरी तिर्न सक्छ?
के को हानाहान त के हुनु नि त्यो तपाईँको
कोहीले त महिनाभरि 10,000 पनि नकमाउने होला, 10,000 पनि नकमाउने होला,
नसके बेचिदिन्छ मोटरसाइकल। अब 40,000 सेकेन्ड ह्यान्ड मोटरसाइकल किनेर थर्ड ह्यान्ड मोटरसाइकल किनेर पठायो गरे, जरिवाना 50,000 लगाइदिए पछाडि केटोले पासपोर्ट बनाउँछ जान्छ, मोटरसाइकल त्यहीँ छोडिदिएर हिँड्छ, चिट काट्छ, लाइसेन्स पनि चाहिएन, बिलबुक पनि चाहिएन, त्यो त्यहीँ छोडिदिन्छ।
बेरोजगारै थपिने भयो।
ऊ जा ऊ 7 लाख के मतलब नि, सफा ठाउँमा गएर चिटिक्क परेको गाडीमा 20,000 भाडा 40,000 भाडा तिर्छ जान्छ ऊ, उहीँ आकाशबाट खाल्टो खुल्टिन्छ छैन, जान्छ विदेश। नेपाली लखेटा। त्यही भएर त गोल्डन वालालाई भनेको छु नि मैले, ए आज पनि $10,000 दिन्छ कि क्या हो विश्व बैङ्कले नेपाल डुबाउनलाई, उतैबाट तलब आज पनि जाहिर राजीनामा दिएको छैन कि क्या हो भनेर सोधेको छु त मैले गोल्डनलाई। यस्ता पाङ्ग्रे नीति बोकेर हिँडेपछि।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्त नमस्कार।